यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका नेता र गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली हुनुहुन्छ। नेपालीजी,
Hello
कृष्णचन्द्र नेपालीजी,
hello
नेपालीजी,
hello hello Rishiji, Nepal.
तपाईलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, अब धेरै अन्तरालपछि सम्पर्क हुन सक्यो, यसको लागि धेरै धन्यवाद।
होइन, कांग्रेसका नेताहरू यतिखेर पोखरामा जम्मा भएका छन् र पोखरामा जिल्ला सभापतिहरूको भेला आजबाट सुरु हुँदैछ।
हजुर,
यो भेलाको औचित्य बताउनुहोस्, यसको आवश्यकता किन पर्यो?
होइन, अब यस्तो छ, अब एक त के हो भन्दाखेरि पार्टीको आफ्नो रेगुलर कार्यक्रमहरू पनि हुन्छ होइन, त्यसमा पनि अब अहिले बिस्तारै हामी नेपाली कांग्रेस अहिलेको सन्दर्भमा एउटा कस्तो परिस्थितिमा छ भन्दाखेरि एकातिर हामी एमालेसँग मिलेर सरकार चलाइराखेका छौँ, अर्कोतिर हाम्रो प्रतिस्पर्धा पनि छ, ग्राउन्ड फिल्ड हामीले चाहिँ तयार राख्नुपर्ने अवस्था पनि छ। यिनै सबै मध्यनजर गरेर जो लिडिङ वर्गहरू छ, जो एउटा चाहिँ नेतृत्वदायी वर्गलाई चाहिँ ल्याएर एउटा समसामयिक विषयहरूमा अभिमुखीकरण गरेर पार्टीलाई चाहिँ एउटा चाहिँ इनर्जी दिने उद्देश्यबाट यो कार्यक्रमहरू आयोजना भएको छ।
होइन, जिल्ला सभापतिहरू भेला भइरहँदाखेरि पार्टीले कस्तो नीति बनाउँदैछ, नेपाली कांग्रेसमा एउटा बहस सुरु भएको छ। मैले अस्ति बोलेको थिएँ, कांग्रेसको महाधिवेशन मिसन 84 पछि गर्न पार्टी सभापति तयार हुनुभएको छ। उहाँले नयाँ रणनीति बनाउनु भएको छ शेरबहादुर देउवाले। तर शेखर कोइराला, गगन थापाहरू भनिरहनु भएको छ महाधिवेशन चुनाव अघि नै हुनुपर्छ। पोखराको भेलाले केही गर्छ नि नै?
होइन, अब यसो छ, अब त्यो विषयमा अब निर्णय त पुग्ला, तर अहिले त अब डिस्कसको अवस्थामा छ। जहाँसम्म यो महाधिवेशनको प्रश्न छ नि, नेपाली कांग्रेसको इतिहासमा अहिलेसम्म कुनै पनि महाधिवेशन होइन, अब नर्मल अवस्थामा विधानले दिएको 4 वर्षभित्र हुन गरिएको अवस्था छैन। अब त्यो अवस्थालाई चिरेर एउटा नजिर चाहिँ अहिलेको सभापतिले प्रस्तुत गर्नुहुन्छ भनेर एक्सपेक्ट गर्नु पनि त्यो मलाई लाग्छ त्यति व्यवहारिक छैन। अधिवेशन सभापतिले उतै लैजानुहुन्छ। जहाँसम्म रह्यो अब हामी सदस्यहरूको
त्यसो चुनाव पछि नै हुन्छ महाधिवेशन, कांग्रेसको 15 महाधिवेशन चुनाव अघि हुँदैन।
मलाई त्यो लाग्दैन, यो टाइममा हुन्छ भन्ने पनि लाग्दैन,
अहिले बिचमा महाधिवेशन हुँदैन कांग्रेसको।
हुँदैन, एक वर्ष पछाडि नै जान्छ त्यो लक्षण त्यो, किनभने अब सक्रिय सदस्यहरू पनि जो प्रक्रियाहरू छन् त्यो पनि धेरै झन्झटिलो छ, त्यो अब सुरु गर्दैछ। त्यसो भए हुनाले अब आवाज उठ्नु स्वाभाविक हो, तर मलाई लाग्छ त्यो आवाजले अधिवेशन पहिले हुन्छ भन्ने लाग्दैन।
तर अब एक वर्ष थप्दा नै तपाईँलाई थाहा छ, कांग्रेस पार्टीभित्र 5.5 वर्षमा महाधिवेशन गर्दा चुनाव अघिको समय 5-6 महिना भन्दा बढी हुँदैन। कांग्रेसभित्रको जित हारको असन्तुष्टि बढ्छ, त्यसको असर चुनाव पछि पर्छ, त्यसैले महाधिवेशन सार्नुपर्छ भनेर संविधान संशोधन गर्न खोज्नु भएको तपाईँहरूले?
होइन, त्यो यसो छ, अब संविधान संशोधन फरक विषय हो, यो हाम्रो पार्टीको कुरो हो।
होइन, कांग्रेसको महाधिवेशन सार्न पनि त संविधान संशोधन गर्नुपर्छ, समस्या छ।
अब जहाँसम्म संविधान संशोधनको कुरो छ, त्यो भने चाहिँ कङ्ग्रेसले चाहेर आफ्नो विधान हाम्रो इन्ट्रेस्ट अनुसार बन्ने भन्ने कुरो भएन। अब पहिला त दुईटा मेजर पार्टीहरूको बिचमा सल्लाह आउनु पर्यो, त्यसपछि अरू पार्टीहरूमा पनि साथमा राख्न सक्नु पर्यो, अनि त्यसपछि अब संविधान जो संविधानले नै निर्दिष्ट गरेको प्रत्येक 10 वर्षमा इभ्यालुएसन गर्नुपर्छ भन्ने जुन प्रावधान छ त्यसलाई पनि मध्यनजर राख्नु पर्यो र कुन कुन कुराहरूमा हामीले संविधान गर्ने भन्ने भित्र यदि यो विषय पनि सबैले पर्यो भने त एउटा पाटो हो, तर कङ्ग्रेसले हाम्रो अधिवेशनलाई ध्यानमा राखेर गर्ने भन्ने प्रश्न आउँदैन।
होइन, महाधिवेशन सार्नको लागि पोखराको जिल्ला सभापतिहरूको भेला पनि सहायक हुन सक्छ भनेर धेरैले भने क्या।
होइन, अब त्यो यसो छ, अब मैले अहिले त्यो साथीहरूले के निर्णयमा पुग्नुहुन्छ म अहिले भन्दिनँ होइन। कुरो कहाँनिर हो भनेदेखि जुन ट्रेन हाम्रो आइराखेको छ त्यो हेर्दाखेरि त्यो देखिन्छ, त्यति मात्रै हो। म अहिले यति मात्रै भन्छु तपाईँलाई।
तर शेखर कोइरालाको एउटा प्रतिक्रिया आएको छ, उहाँलाई मैले हिजो सोधेको थिएँ, म जान्न पोखराको भेला भनेर उहाँले भन्नुभयो होइन।
अरू हजुर,
र प्रधानमन्त्रीको कुर्सीको लागि सिङ्गो दललाई नै दाउमा राख्न खोजिँदैछ, समय हुन्जेल तयारी नगर्ने, महाधिवेशन धकेलेर कांग्रेसलाई नै संवैधानिक सङ्कटमा किन पुर्याउन खोजेको म आश्चर्यमा परेँ भन्नुहुन्छ अझै फेरि।
अब यसो छ, अब डाक्टर शेखरले जे भन्नुभएको छ, अब त्यो अब उहाँले देखेको कुरो भन्नुभएको छ होइन। अब म यति मात्रै के भन्न चाहन्छु भन्दाखेरिमा ठिक छ, संविधानले निर्दिष्ट गरेको वा नेपाली काङ्ग्रेसको विधान अनुसार एउटा चाहिँ 4 वर्षभित्र उहाँले अधिवेशन गराएर सम्पन्न गराएर नेतृत्व हस्तान्तरण गरिदिनु भयो, त्यो एउटा ठुलो उदाहरण भयो, ठुलो नजिर भयो, त्यो होस्, शुभकामना हो। तर प्र्याक्टिसले त्यो देखाउँदैन। अब एक्सनमा त आफ्नो आफ्नो तरिकाले आइहाल्छ, त्यसमा त कुनै कुरो भएन।
होइन, काङ्ग्रेसमा धेरै गुट छ। हिजो शेरबहादुर देउवाले पनि भन्नुभयो होइन, गुटको अन्त्य गर भन्नुभयो, तर काङ्ग्रेसमा जति धेरै गुट कुनै पार्टीमा छैन। कृष्णचन्द्र नेपालीजी, तपाईँलाई थाहा छ राम्रोसँग, त्यहाँ साक्षी छ। मैले पनि अस्ति एउटा घोषणा गरेको थिएँ, हिजो सभापति शेरबहादुर देउवाले त्यसलाई नै एउटा माध्यम बनाएर बोल्नुभयो। गगन थापाको एउटा गुट उदय भयो, गगन थापाले महाधिवेशनमा अर्को गुट बनाउनु भयो, युवाहरूको गुट बनाउनु भयो र उहाँले भन्नुभयो म सभापति, विश्वप्रकाश शर्मा उपसभापति, प्रदीप पौडेल महामन्त्री। गुटको कुरा गर्दा काङ्ग्रेसमा गुटको उदयहरू भइरहेछन् र गगन थापाको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा कुनै पनि हालतमा महाधिवेशन सार्न सकिँदैन, काङ्ग्रेसलाई दुर्घटनातिर लैजान्छ भन्नुहुन्छ अझ फेरि।
यसमा मेरो दुईटा भनाइ छ। एउटा गुटको विषयमा जुन कुरो छ, अब गुट अब वास्तवमा भन्ने हो भने नेपाली कङ्ग्रेसको इतिहासबाटै हेर्दै आउनुभयो भने पनि हाम्रो स्वतः दुईटा गुटहरू सुरुदेखि नै हामीले देखेका हो होइन। हाम्रो महान नेताहरू हुँदा पनि, बीबी र सुवर्णजी हुँदा पनि दुईटा ग्रुप थियो होइन। अब त्यो चिजलाई धेरै अस्वाभाविक रूपमा त लिन हुँदैन, किनभने एउटा डेमोक्रेटिक पार्टीमा जब लिडरसिपको चाहिँ चयनको अवसर आउँछ, अब त्यहाँनिर त मान्छेले आफ्नो आफ्नो टाइपबाट त्यसलाई प्रस्तुत गर्ने कुराहरू हुन्छ, प्रस्तुत भइसकेपछि ग्रुपको कुरो हुन सक्ला। यी सबै कुराहरूलाई नर्मल भित्रै लिनुपर्छ, होइन भने त कि त माओवादीले जस्तो तलदेखि माथिसम्म हेटोडा गरे जस्तो घोषणा गर्नु पर्यो, त्यो त होइन। कङ्ग्रेस भने चाहिँ के हो भन्दा यही हो कङ्ग्रेसको विशेषता, लिडरसिपको लागि सबैले आफूले दावा गर्छ। अब लास्टमा लिडरसिप त अब चयन हुने त बहुमतबाट हो, जसले बहुमत ल्याउँछ त्यो धेरै लिडिङमा जान्छ। भनेपछि यो एक प्रकारको नर्मल प्रक्रिया हो। तर अब अहिले के देखियो भने आम कार्यकर्ताहरू के चाहन्छन् भने यी सब कुरा बाहिर नआओस्, धेरै गुटहरू भएको बाहिर नआओस्, यो सब छ त्यो सुदृष्टिलाई सम्मान गर्दै यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने जहाँसम्म महामन्त्रीजीको भनाइ हो, उहाँहरूले त्यो ठाउँमा बसेर बोल्ने त्यही हो। त्यसो भए हुनाले यसलाई अन्यथा लिनु हुँदैन।
होइन, काङ्ग्रेसमा गुटको कुरा गर्दाखेरि आगामी महाधिवेशनमा सभापतिका उम्मेदवारहरू धेरै छन्, तपाईँलाई थाहा छ। शेरबहादुर देउवा सभापति अब बन्न सक्नुहुन्न विधानको कारणले, तर काङ्ग्रेसमा चमत्कार हुन सक्छ भन्छन् धेरै मान्छेहरू। विधान संशोधन गरेर भए पनि शेरबहादुर देउवालाई फेरि सभापति बनाउने, त्यसमा तपाईँ लाग्नु भएको हो
त्यस्तो केही छैन। अब मैले बुझेअनुसार अब राजनीतिमा के हो, तर त्यो एउटा हाइपोथेटिकल प्रश्न हो।
भन्नुहोस् न।
मलाई लाग्छ सभापतिजीले
होइन, मैले पाएको सूचना, किनभने शेरबहादुर देउवाले विधान संशोधन गर्नुभयो त उहाँसँग त दुईटै मत छ।
किनभने यो हाइटमा यो सबै कुरो भइसकेको सभापतिले फेरि गरेर त्यो लाइनमा जानुहुन्छ भन्ने त मलाई लाग्दैन। जान त अब केन्द्रीय समितिमा 2/3 बहुमत छ, केन्द्रीय होला, अब त्यो अर्को पाटो भयो। तर मलाई त्यो लाग्दैन कि त्यो हुन्छ भनेर उहाँले सहज तरिकाले अब यो नेतृत्व हस्तान्तरण गर्नुहुन्छ भन्ने लाग्छ।
होइन, सहज तरिकाले नेतृत्व हस्तान्तरण गर्नको लागि पनि अब उहाँले त 4 वर्षमा गर्नुमा पर्ने महाधिवेशनलाई अब 6.5 वर्षमा 5.5 वर्षमा पुर्याउनु होला, संविधान संशोधन गरेर भए पनि होइन, त्यहाँ समस्या छ।
त्यो संविधानभन्दा माथि त जान पाएन। अब
मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब काङ्ग्रेसमा तपाईँ कुन गुटमा हुनुहुन्छ आजको दिनमा? शेखर कोइराला गुटमा कि शशाङ्क कोइराला गुटमा कि पूर्णबहादुर खड्काको गुटमा कि विमलेन्द्र निधिको गुटमा कि प्रकाशमान सिंहको गुटमा कि अनि गोपालमान श्रेष्ठको गुटमा कि आर्जु देउवाको गुटमा कि गगन थापाको गुटमा कि कुन गुटमा हुनुहुन्छ मलाई बताउनुहोस् न।
त्यस्तो केही होइन, केही छैन। त्यस्तो म चाहिँ के हो भने म अब तपाईँलाई थाहा छ,
होइन, कृष्ण प्रसाद सिटौलाको गुटमा कि तपाईँ कुन गुटमा हुनुहुन्छ?
14औं महाधिवेशनमा म चाहिँ अब त्यहाँ शेखरजीको प्यानलबाट विजयी भएको हो होइन, क्लियर छ कुरो। अब जहाँ त मेरो प्रश्न हो, मेरो हिस्ट्री, मेरो पुरा ब्याकग्राउन्ड, फ्यामिलीगत आफ्नो सबै जहिले पनि के छ भन्दाखेरि कोइराला लिगासीकै भित्र रहेर हामी आएको मान्छे हो होइन। अब अहिलेसम्मको अवस्था यही छ, भोलिका दिनमा चाहिँ त भोलि अब आफ्नो आफ्नो तरिका हो।
आजसम्म तपाईँ शेखर कोइराला गुटमा हुनुहुन्छ?
100% त्यसमा कुनै विवाद छैन। उहाँहरू त्यही प्यानलबाट जितेर म केन्द्रीय सदस्य भइरहेको छु होइन।
होइन, तपाईँ अहिले केन्द्रीय सदस्य हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि शेखर कोइराला चाहिँ किन भेलामा आउनु भएन त? पोखरामा यति ठुलो भेला गर्नु भएको छ।
अब यो यसो छ, म अहिले इमिडिएट म अलिकति स्वास्थ्य कारणले पनि धेरै कन्ट्याक्टमा छैन, भेटेको छैन। त्यो अब किन आउनु भएन के भएन, अब त्यो शुद्ध डाक्टर साहबले जान्ने कुराहरू हुन् होइन।
होइन, तपाईँले निम्तै दिनु भएन अरे, उहाँले भन्नुभएको छ मसँग, मलाई निम्तै आएन।
हो त्यसो हो भने अब त्यहीँबाट त्यही जवाफ त त्यही भयो। किन उहाँहरूको एउटा वरिष्ठ नेता होइन, वैकल्पिक उसमा हुनुभएको, उहाँलाई लिएर निम्तै नदिने हो आउने त प्रश्नै भएन नि। अब त्यो निम्ता दिनु पर्थ्यो आयोजक साथीहरूले, के गर्नुभयो, म त्यहाँ छँदा पनि छैन
होइन, तपाईँ त गण्डकी प्रदेशको मान्छे हो नि होइन?
होइन। म गण्डकी प्रदेशको हो र पार्टीगत रूपमा पनि अब पोखरा भइराख्यो।
अनि भेला कहाँ भइराखेको छ? गण्डकी प्रदेशको राजधानी पोखरामा भइराखेको छ।
मैले ऋषिजीलाई एउटा के उ गरौँ भने म चाहिँ अहिले स्वास्थ्यको कारणले गर्दाखेरि होइन, म केमोहरू लिइरहनु पर्ने हुन्छ। आज हिजो र आज त्यस्तै अवस्था पऱ्यो, अब त्यहाँ जान सक्ने अवस्था मेरो भएन होइन। यद्यपि मेरो राजधानी हो, त्यहाँ म जानु पर्थ्यो, म चाहिँ वास्तव जान सकेका छैन। त्यो पनि तपाईँलाई तपाईँको मार्फत जानकारी गराउँ सबै साथीहरूलाई। तर जे होस्, अब पार्टीभित्र साथीहरूले जो निर्णय लिनुहुन्छ त्यसलाई अब हामीले सकारात्मक रूपमै लिनुपर्छ, त्यसमा केही कुरो भएन।
होइन, तपाईँको मत आयो समयमा महाधिवेशन नहुन सक्ने सम्भावना बढ्यो
हजुर,
होइन?
कसरी
समयमा महाधिवेशन नहुने भयो, तपाईँको पनि त्यही आयो नि त आशय त
म त्यो देख्छु र मलाई लाग्छ त्यो हिम्मत त्यो चाहिँ नै एउटा नजिर अघि नै मैले भने अहिले प्रस्तुत गर्नुहुन्छ जस्तो लाग्दैन। अब भयो भने सो बेटर, एकदम हामी त खुसी हुन्छौँ। काङ्ग्रेसको महाधिवेशन समयभित्र भयो, एउटा उदाहरण प्रस्तुत भयो भनौँला। तर त्यो खालि शुभेच्छा र इच्छा कल्पनाले हुँदैन, व्यवहारले के देखाइरहेछ अहिलेसम्म भने त्यो चाहिँ हुँदैन।
होइन? कङ्ग्रेस सरकारमा छ, कङ्ग्रेसले देशको न विकास गर्न सक्यो न निकास दिन सक्यो, किन काङ्ग्रेस यति कमजोर भयो?
अब यसो छ, अब यो सरकारको पक्ष जुन छ नि, अब यो के भने पहिला त अब अहिले अब एक प्रकारको जो गठबन्धन बन्यो हाम्रो दुईटा ठुला पार्टीहरूको बिचको, यो आफैमा एउटा विशेष किसिमको गठबन्धन भयो भनौँ, जेनरल यो हुँदैन। र जुन उद्देश्यको लागि भनेर सरकार बनेको छ त्यो तत्काल देखिने अवस्था पनि छैन। जस्तो संविधान सभाको संविधानको संशोधनको प्रक्रिया त्यो थालनी गर्ने सुरुवातमा हुनुहुन्छ उहाँहरू। अब रह्यो जुन एउटा चाहिँ एउटा ल एन्ड अर्डरका कुराहरू, चाहिँ यो सुशासनका कुराहरू, भ्रष्टाचार विरुद्धका कुराहरू, आज जो पब्लिकले जो खोजिराखेको छ अथवा डेभलपमेन्टका कुराहरू समयमा भएन, गतिशील भएन, यी सबै जे जे छन् त्यसलाई कार्यरूप दिनलाई बिस्तारै अब विधेयकहरू कानुनहरू बन्दैछ। अब यो 6-7 महिना भनेको कुरो लामो कुरो होइन, र पनि अब त्यो ननिराश हुनुपर्ने कुनै कारण छैन। मलाई लाग्छ अब यो रिजल्ट दिन्छ। अब एक वर्षपछि फेरि कङ्ग्रेसको पनि लिडरसिप आउनेवाला छ, अब बजेट अहिले नयाँ आउँदैछ, त्यसलाई पनि देखाउला। भने यसरी के हो भने डेभलप भयो कि भएन र मुलुक कहाँ पुग्यो यो इभ्यालुएसनको कुरो हो। जसरी जुन नेगेटिभ एउटा चाहिँ नेरेटिभ बनिरहेको केही पनि भएन, गद्य भएन, यो सब कुरो त होइन। तर जुन स्पिडमा हुनुपर्थ्यो, जुन गतिमा हुनुपर्थ्यो, जसरी हुनुपर्थ्यो त्यो भएन भनेर जुन समाजले भनेको छ, एक थरी त्यो नेगेटिभको कुरा छोडिदिउँ, पोजिटिभका कुराहरूले पनि के भने तपाईँ भनौँ न, हामी जस्ता भनौँ अनि जेनरल उसले सोचाइ के हो भन्दाखेरि यो अगाडि स्पिड जाओस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हामीले यो गऱ्यौँ भनेर जनताको बिचमा जानलाई एउटा जुन हैसियत बनोस्, यो शुभकामना छ। र अहिलेको सरकारको मूल्याङ्कन गर्दाखेरि अहिले नै यो यसो भयो उसो भयो भन्ने मलाई लाग्दैन, यो अगाडि बढिराखेको छ र यो विकल्प पनि छैन। किनभने हामी पीडित कहाँनिर भइयो भने अस्थिर सरकारको एउटा चाहिँ जुन एउटा खेल सुरु भएको थियो त्यसलाई कमसेकम बन्द गरिएको छ। अरू कुराहरू त हेर्दै जाने कुराहरू
त्यसपछि सरकार अहिले ढल्दैन, काङ्ग्रेस सरकारबाट बाहिरिँदैन।
होइन, ढल्ने भन्ने त त्यो प्रश्नै आएन। सरकार ढल्दा पनि ढल्दैन, काङ्ग्रेसले अदरवाइज गर्ने कुरो पनि छैन। त्यसमा पनि पटक पटक सभापतिले चाहिँ भनिराख्नु भएको छ सार्वजनिक रूपमा, होइन। त्यसो भए हुनाले यतापट्टि त सोच्दै नसोचौँ। अब रह्यो काम जुन छ स्पिडहरू, जनमुखी प्रोग्रामहरू, जो धेरै कुराहरू छन् जो अहिले अब आइरहेको अवस्था छ, रोजगारीका कुराहरू छन्, विकास निर्माणमै स्पिड आएको छैन, आदि इत्यादि। अब जस्तो अर्थनीतिका कुरा, यी सबै कुराहरूमा अब सरकारले बिस्तारै त्यसलाई चाहिँ ट्र्याकमा ल्याएको जस्तो त्यो मैले भने होइन, त्यो बाहिरबाट पनि बुझिन्छ। अब यो सफल हुन्छ भन्ने हामी त अब त्यही विश्वासमा छौँ, हाम्रो पूर्ण सहयोग रहन्छ।
अब अध्यादेश त ल्याउनु भयो, तर राष्ट्रिय सभामा तपाईँहरू अल्पमतमा हुनुहुन्छ, कसरी पारित हुन्छ अध्यादेश मलाई बताउनुहोस् न।
यो यसो छ, अब यो प्राविधिक कुराहरू हुन्, यो चाहिँ सेन्ट्रल कमिटी अथवा त्यहाँ संसदीय दल, हाम्रा लिडरहरू उहाँहरूले खोज्ने बाटो हो, किन त्यहाँ बहुमत छैन त्यो पनि थाहा छ। अब अध्यादेश आएको छ त यसलाई अब कसरी पास गराउने, अगाडि बढाउने, अब यो दायित्व उहाँहरूको। वास्तवमा हामीले त खास शुभेच्छा प्रकट गर्ने बाहेक अब हामीसँग भोट पनि छैन, हामी त जाने पनि होइन। त्यसो भएर आशा गरौँ मिलाउनुहुन्छ केही।
अध्यादेश चाहिँ चाहिन्छ त्यसो भए देशलाई, होइन?
अनि अध्यादेशभन्दा पनि कानुन चाहिने हो होइन। अब कानुनलाई निर्माण गर्ने सन्दर्भमा अब गभर्मेन्टको लक्ष्य, उद्देश्य र कानुन निर्माणको प्रक्रियामा मेल खाएन भने अब त्यो हिसाबमा अध्यादेश ल्याउने त्यो संवैधानिक बाटो हो, त्यो सरकारले प्रयोग गर्छ, सबै सरकारले गर्छ। त्यो मध्ये यो सरकारले पनि गर्यो। त्यसरी यसलाई नर्मल्ली लिनुपर्छ भन्ने मलाई लाग्दछ।
Thank you so much Krishnachandra Nepaliji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र ऋषिजी, धेरै पछि यो जोडिन पाएँ, तपाईँको स्पेसल उत्तरोत्तर प्रगति र तपाईँको संस्थाको गर्न चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई जो विश्वभरि छरिएर रहनु भएको छ देशलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्नुभएकोमा धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।